गुड मर्निङ साथीहरू, ह्याप्पी दसैँ। दसैँको धेरै धेरै शुभकामना तपाईँहरूलाई है। आज विजयदशमी हो त हामी चाहिँ उठेर घरको कामसाम भ्यायौँ अलिकति, अन्त अब नुहाइधुवाइ गर्ने भनेर रेडी भइरहेको छु। त्यहाँदेखि हाम्रो घरमा पूजा हुन्छ महारानीको है, तपाईँलाई देखाउँदै जानेछु। आज नै हाम्रो सधैँ विजयदशमी दिन चाहिँ कुलको पूजा हुन्छ महारानीको होइन। अन्त यसरी हाम्रो साथीहरू हेर्नु है, यसरी सजाउनुहुन्छ होइन, यसरी बाहिर गर्नुपर्छ कुलको पूजा चाहिँ। अहिले यहाँ अङ्कल आउनुहुन्छ, यहाँ पूजा गरिदिनुहुन्छ है। अन्त भाले चाहिँ चाहिन्छ एउटा। त्यहाँदेखि साथीहरू तपाईँहरूलाई देखाउँदै जानेछु है। ल साथीहरू, अङ्कल पनि आइपुग्नु भयो होइन। यहाँ चाहिँ पूजा हुँदैछ महारानीको कुलको पूजा है अङ्कल। अन्त यहाँ हाम्रो अङ्कलले गरिदिनु हुँदैछ। अङ्कल घर चाहिँ यहाँ छेउमै हो है। अन्त भर्खर अङ्कल रेडी गरेर सबै सामान रेडी गरेर राखेको थियौँ, तर अहिले चाहिँ अङ्कल आइपुग्नु भयो, अन्त पूजा सुरु गर्नुभएको छ है। हजुर हुन्छ।
हजुर सेतो पनि
साथीहरू हाम्रो चाहिँ भालेको पूजा हुँदैछ, तपाईँहरू देख्न सक्नुहुँदैछ। हाम्रो चाहिँ यसरी भालेको पूजा हुन्छ है। यसरी पूजा गरिदिनुहुन्छ अङ्कलले। हाम्रो चाहिँ आजको दिन रातो भाले चाहिन्छ कुलको पूजा गरेको यो चाहिँ। ल साथीहरू, हाम्रो कुल पूजा पनि भयो, अङ्कलले पूजा गरिदिनु भइसक्यो। अनि अहिले भर्खर सक्नुभयो अङ्कलले। यहाँ हाम्रो अङ्कल चाहिँ पूजा गरेर अब चिया सिया खानुहुन्छ है अङ्कल।
हो नि।
अनि यसरी चाहिँ हाम्रो घरमा पूजा हुन्छ है हर साल। माने नवमीको दिन गर्नुहुन्थ्यो पहिला, अहिले चाहिँ नवमीको दिन गर्नु हुँदैन, दशमीको बिहानै गर्छौँ हामी। त्यहाँदेखि चाहिँ दसैँको टिका लाउँछु है। कान्छीले त लगाइसकेको छ टिका।
दिदीले दिएको,
कसले दिएको अरे?
दिदीले।
Thank you खै भन्ने खै, thank you भन्ने खै दिदीलाई। साथीहरू हाम्रो चाहिँ अहिले कुल पूजा भइसक्यो होइन। हाम्रो चाहिँ कुल पूजामा चाहिँ भाले चाहिन्छ, रातो भाले। अन्त त्यही भएर यही आज रातो भाले काट्यो। अब चाहिँ यसलाई सफा गर्नु हुँदैछ। अनि यहाँ अङ्कलले टिका लाउनु पनि आउँदैछ, पवित्र गरिदिनु हुँदैछ हाम्रो अङ्कलले। अनि यसरी अब यो भालेको चाहिँ सब्जी बनाएर झोल खाने होला आज। झोल खाने के खाने के भुटुवा? झोलै झोल खाने है अङ्कल। साथीहरू अलिक नानीलाई सन्चो भएन र अलिक झार्नु लगाएको अङ्कललाई है, ज्वरो आयो नानीलाई। साथीहरू अब चाहिँ हाम्रो
गणेश भगवानको पूजा,
पूजा गर्नु हुँदैछ होइन, टिका लाउने समय हुँदैछ विजयदशमीको।
तिलको पूजा, कलशको पूजा,
मेरो सासु आमाले चाहिँ कलशको पूजा गर्नु हुँदैछ। यता यता
पूजा।
भगवान्लाई चन्दन अक्षता अर्पण गर्नु हुँदैछ।
ल भयो।
भयो अरे गाइस, हामी चाहिँ बस्यौँ टिका लाउनु होइन। विजयदशमीको हार्दिक शुभकामना सबैजनालाई। अब चाहिँ हामी टिका निधारमा लाउँदैछु।
यसको होइन
होइन, अहिले यसो गर्दा एक थोक राखेर
त्यो लाइन काट्नु होइन, त्यो के नाम भन्छ त्यो
आशीर्वाद दिनु न।
के भन तिमी
नाम पनि के पहिला तिमीले लगाएको म किन लाउनु?
लाउनु न नि।
जान्नै हुन्छ नि नि, तपाईँले पहिला लगाइदिनु पर्ने हो नि।
अब हात आउँछ
5-10 सेकेन्ड कताबाट
अलिक माथि हौ, माथि अलिक।
के आशिष हुन्छ।
भयो त,
त्यहाँ कुमारी दिदीले यति लामो
राखिदिनु पऱ्यो नि त कहाँ गरम होइन
पर्दैन।
ल
धेरै ढलेको भयो।
ल ल ल कान्छी खोइ ढोक, बाबालाई पहिला ढोक न त, टिका लगाएको
अहिले ढोग्ने हो नि त।
टिका लगाएर ढोक्दैन के अन्त?
लु बस। त्यसको मम्मीले लगाइदिएको होला।
बाबाको टाउकै देखेन।
र हाम्रो घरमा टिका सुरु भयो। बुवा आमाले हामीलाई बुहारी खाललाई लगाइदिनु भयो। बुहारी खाल के दुईवटा त छु, अनि एउटा छोरा चाहिँ विदेशै, योपालि आइपुगेनन् है। अब नाता नातिनीको पालो छ साथी हो।
मिलाइहाल्यो सानो बाबु
हाम्रो फुच्चीलाई अब बुवाले लगाइदिनुहुन्छ।
के त्यो नआँटे त के हो?
लु भयो,
आशीर्वाद दिनु जान्दिनँ म।
मनमा दिगो लाग्दैन है। सुन्यो भने भगवान्ले सुन्छन् झन्।
म त त्यो टिको लाउनु अलिक यताउति हुन्छ, हात्ती हल्लिन्छ एउटा एउटा अर्को आँखा
ल
हाम्रो यहाँ बिमारी नानी एउटा चाहिँ ज्वरो आएर सिरियस भइरहेको थियो आज हो।
त्यत्तिकै बस, म पनि लगाइदिइहाल्छु।
अहिले उठ्यो कि ज्वरो आयो।
म न हामी पनि लगाइदिइहाल्नु।
बेहुली हिजो बिहान आएर सुत्यो कि एक त 3 बजी उठेर गई, ऊ आएर सुती त्यसको पछाडि।
लगाइदिनु।
ल अब कान्छीको काम।
अब भगवान्
ल यो कान्छीले त खानु आँट्यो क्या हो न।
यसो निदाएको यसो
यसले त उयो पो खानु आँट्यो त हौ चामल।
अब कति जुगदेखिको राजाको पालाको पैसा चलिरहेको
सबैलाई
ल है चामल दिदी के भन्छ
साथी हो, हामीले चाहिँ घरमा टिका उठाइन, हामी ससुरालीमा आएर टिका आमाबाउले उठाइदिनु भयो, त्यहाँदेखि हामीले चलाइदिन्छौँ यहीँ नानीहरूलाई।
कतिपय, किनभने जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्सानी
ए अलिकति अट्छ त दिपकलाई लगाइदिनु।
अहिले बिग्रिन्छ होला।
टिका लगाइदिएँ मैले तँलाई। ल
सिधा गर्ने टाउको है, यता झर्छ मैले
ल के गर्नु, आइपुगेन यसपालि लाग्दैन।
मेरो छोरालाई धेरै धेरै आशीर्वाद छ, पढे लेखेर ठुलो मान्छे हुनु, आमालाई हेर्नु।
थाली
साँच्चै लाग्छ भयो।
हात लगाएको जस्तो गर न, रुईलाई त्यसलाई गर न भइहाल्यो।
लु
कान्छीले
लु कान्छीलाई
भर्खर
लु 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 खुट्टा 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 माथि खुट्टा मम्मी अब्बुई अर्कोलाई क्या डेन्जर खुट्टा माथि गर्दो रहेछ। काकीको पालो आयो टिका लाउने। अब चाहिँ हाम्रो काकीको पालो।
अघिदेखि खाँदैछु त्यहाँ बाहिर आयो, अझै लाउँछु
कहाँ
उहाँ हौ मित बुवा र मिताको ल्याएर आएको एउटा
साथीहरू, हामीले चाहिँ टिका लगायौँ है दसैँको, ह्याप्पी दसैँ है।
भयो।
अब चाहिँ हामी एकछिन खानासाना खाएर फेरि मिता आमा मिता बाउकोमा जान्छु। अनि यता त दक्षिणा दिनु।
यता बाबालाई ढोक्छ, यता
अघि बनाइदिएन।
जाउनु।
लु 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 छोरीहरूलाई ढोक्दैछन्। लु
ए माइली छोरी यो ए
कान्छी, यो कान्छी हो। लु हाम्रो परिवार कम्प्लिट भयो आज टिका लगाएर। त्यो अब हामी चाहिँ लन्च गरेको, हाम्रो लन्च टाइम भयो होइन। यी खानाहरू यसरी खाँदैछु।
कुखुरा पनि खाँदैन रे।
साथीहरू, अहिले चाहिँ हामी जाँदैछौँ हजुरबा हजुरआमाको घरमा। टिका लाउनु त आँट छैन है, यो टिका चाहिँ छैन साथीहरू होइन। अन्त यत्तिकै हजुरबा हजुरआमालाई भेट्न जाँदैछु।
चिरञ्जीवी भव भाग्यमानी सदा सुखी,
सदा सुखी।
धेरै पढ्ने निरोग हुने, आमा बाबुलाई धेरै माया गर्ने। जय जय हो, जय जय हो।
हजुरआमा
यो मनको मनोकामना पुरा होस्।
हजुरआमालाई हजुरआमा
भगवतीले सधैँ सुख शान्ति, मन नबिग्रियोस्, रोग नलागोस्। जय हो।
यो कसरी
हजुरआमाको लागि
ए अब हेर केटाकेटी हो, सिलगढीबाट आउँदाखेरि पनि यो भिटामिन ए अरे, अनि के अरे यो नातिनी बुहारीले बुढेसकालमा बाबा यो भिटामिन ए खाँदै गर्नुपर्छ, तर लिमिटले खानु, धेर भयो भने पनि खराब गर्छ भनेको छ। अब म नातिनी बुहारीको उपदेश अनुसार म खाँदैछु। यस्तो ल्याइदिएको छ है, हेर तिमीहरू सबैजनाले।
30 वर्षको बिहामा मैले बल्ल थाहा पाएँ नि त।
के भन्छ?
देउरानी खेल्दैछन् झुला पिङ्क गयो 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 गयो। बा
यस्तो मान्छे के खेल्नु?
त्यही त।
हामी चाहिँ आइपुग्यो मित आमा मित बाउको घरमा अहिले टिका लाउनु है। हाम्रो देउरानी जेठेहरू चाहिँ यहाँ हामीलाई स्वागत गर्नु लागि आइपुगे। नमस्कार। बाहिर यसो चाहिँ अहिले मित आमा मित बाबा घरमा आइपुगेको छु है।
बुवालाई पऱ्यो नि पुरा।
यहाँ देउरानी सबै यहीँ हुनुहुँदो रहेछ। कोसेली बाँड्दैछु म चाहिँ अब यो चाहिँ आमाको लागि ल्याइदिएको मैले। बुवा त उहाँ हुनुहुन्छ,
यो बुवा पनि यहाँ आउनु,
यहाँ आउनु पऱ्यो हाम्रो
हेर्न राम्रो लाग्छ।
यो चाहिँ बुवालाई, बुवा
ए किन ल्याउनु पर्छ हो?
दुईवटा बुवालाई एउटै कलरको छ हौ मिलाइदिएछ।
यो चाहिँ अब दुईजना देउरानीहरूलाई हो। अब जुन जोडालाई मनपर्छ त्यो चाहिँ लिँदा हुन्छ।
खै अब एउटा देउरानी थाप्नु पऱ्यो नि त।
खै बहिनीले कान्छी र दिदी हुन्छ हो।
आशीर्वाद पाउनु
मान्छे
सका आउनु भइरहेछ भने
यहाँबाट
कता जानु आँटेको?
आशीर्वाद यिनीहरू यहीँ
फर्केको अब? ए पर पर
यहीँ खरबन्दीमा ठुलो बाबु
ए
बस्नु त पाउँदैन।
साथी हो, हामीले चाहिँ मित आमा मित बाबाको पनि टिका लगायौँ अनि
ल अब तिमीहरू
आशीर्वाद दिनुहुँदैछ मित बाबाले आमैले। नानी हजुरबाबा हजुरबाबालाई दिउ गर।
अब आऊ
के हुन्छ
आऊ
यहाँ चाहिँ अब देउरानी र नानीहरूलाई लगाइदिनु हुँदैछ साथीहरू। आज विजय दशमीको टिका।
त्यही बेटीको हेरेर भनेर त लानु भयो आउँछ।
देवर बाबुले टिका लगाइदिनु हुँदैछ नानी केटाकेटीहरूलाई।
अफिस ठिकै छ।
मन मनमा दिएको सुन्दैन हौ भगवान्ले, जसले दियोस्।
बोल्दा अलिअलि भन्नुहुन्थ्यो, यसपालि छोड्नु भएको छ।
ए
के भएको?
छोरीलाई छिटो ज्वरो जाति होस् भन्नुहोस् है। को उठाइन के खाएको? चिची खाएको? खाँदैन। साथीहरू अब हामी चाहिँ नास्ता गर्दैछु, चिउरा खसीको मासु खाँदैछु है, मुरी पनि छ नि साथमा। ल साथीहरू अब हामी जाँदैछु। के हो यो भाइ त अब भन न हौ, पुरा हुँदैछ भनेर। नेपालको टोटो झार्छ मलाई त। ल साथीहरू म चाहिँ अब मितामा मिता बाबाको घर आयो, टिका सिका लगायो, खानापिना खायो, अब घरतिर लाग्दैछु। आउँदा चाहिँ आफ्नो गाडीमा आयो, जाँदा चाहिँ टोटोमा जाँदैछु, किनभने गाडी त हरायो हरायो। यहाँ हाम्रो सानो फुच्चे भाइले चलाउँदैछ हेर। हेलो। यहाँ चाहिँ अहिले हामी आमाको घरमा आएको छु, बोजू आमा भाउजू घरमा होइन, मेरो देउरानीको माइत घर। अनि यहाँ चाहिँ आमाले टिका लगाइदिनु हुँदैछ है। आमा लगाइदिनु लगाइदिनु, म बनाउँदैछु भिडियो। साथीहरू आज टिका लगाएर घुमेरै हाम्रो दिन गयो है। त अब चाहिँ म घर आइपुगेँ, ससुराली घरमा आइपुगेँ। अन्त म मेरो भिडियोलाई यहीँ बन्द गर्दैछु। मेरो भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। Bye bye.